दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आरजु देउवाका भाइ अर्थात् शेरबहादुर देउवाका साला भूषण राणा निकै चर्चित पात्र हुन्। दर्शकवृन्द, उनको निवासमा सिआइबीले 2 दिन अघि छापा मार्यो। किन छापा मारे होला भन्ने उत्सुकता जताततै बढेको देखियो। शेरबहादुर र आरजु यी दुईजनालाई भ्रष्टाचारमा क्रियाशील बनाउने, भ्रष्ट क्रियाकलापमा सक्रिय बनाउने अथवा यी दुईजनालाई विकृत बाटोमा लगाउने यदि कोही पात्र हो भने त्यो सबैभन्दा महत्त्वपूर्ण पात्र भनेकै भूषण राणा हुन्। हरेक किसिमका कमिसनखोरी गतिविधिहरूमा, भ्रष्टाचारजन्य गतिविधिहरूमा भूषण राणाको नाम जोडिएर आयो जहिले पनि, चाहे विमान भाडा प्रकरण होस्, चाहे विमान खरिद प्रकरण होस्, चाहे राजधानी ठेक्का प्रकरण होस्, चाहे होटेल खरिद प्रकरण होस्, जस्ता सुकै गतिविधिहरूमा पनि शेरबहादुर देउवाका साला भन्नासाथ भूषण राणाको नाम आयो। उनी चर्चित पात्र थिए। शेरबहादुर देउवा र आरजु देउवाले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरू, लुट खसोटहरू, ठेक्का पट्टा, कमिसन यताउति सबै यदि ती प्रमाणहरू कतै फेला पर्छन् भने त्यो भूषण राणाकै घरमा फेला पर्छन्, त्यहीँ छन्, त्यहीँबाट सबै गतिविधिहरू हुन्थे भन्ने जानकारीको आधारमा सिआइबीले छापा मारेको भन्ने कुरा जानकारी भयो। महत्त्वपूर्ण कागजातहरू सिआइबीले कब्जामा लिएको छ। सिआइबीले जानकारी गराएको छ केही महत्त्वपूर्ण कागजातहरू बरामद भएका छन्। ती बरामद भएका कागजातहरू बारेमा सबै कुरा खुलाउन मिल्दैन। सिआइबीले सञ्चारकर्मीहरूलाई यसरी नै जानकारी गराएको छ। त दर्शकवृन्द, देर सबेर पक्राउ पर्नु रहेछ, दण्डित हुनै पर्ने रहेछ। जुन बेला प्रचण्ड प्रधानमन्त्रीमा थिए, रवि लामिछाने गृहमन्त्रीमा थिए, त्यो बेला आरजु देउवा लक्षित केही फाइलहरू खोलिरहेका थिए रवि लामिछानेले। ती फाइलहरूमध्येमा मुख्य थियो एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल र अर्को फाइल थियो कैलाली टिकापुरको जग्गा प्रकरणसँग जोडिएको फाइल। यी फाइलहरूलाई आफ्नो तरिकाले खोल्न दिएको भए रवि लामिछानेले एकातिर भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा ल्याउने उनको अभियानले सफलता पाउँथ्यो, अर्कोतिर कानुन बमोजिम नै दण्डित हुने खालको काम यदि आरजुबाट भएको छ अथवा शेरबहादुरबाट भएको छ अथवा भूषणबाटै भएको छ भने उनीहरूलाई कानुन बमोजिम दण्डित गर्नु स्वाभाविकै त थियो। त्यो स्वाभाविक जन्ने क्रियाकलापलाई रोक्नकै निम्ति त्यसका विरुद्धमा ठुलो षड्यन्त्र गरियो। उनीहरूलाई ढाल्नको निम्ति जे गरियो घटना सबै जगजाहेर भइसकेको छ। दर्शक, हामीले हेरेको कुरा हो, पर्दाफास भइसकेको कुरा हो कि रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पुनः अध्ययन गर्दै गर्दा र बेचन झालाई पक्राउ गरेर भारतबाट नेपाल ल्याएकै भोलिपल्टदेखि गतिविधि ठ्याक्कै उल्टियो। आरजु देउवालाई बुझबुझारतको निम्ति सिआइबीले पक्राउ गर्न खुट्टा लम्काइसकेको थियो बुढा नीलकण्ठतिर। आरजु निवासतिर सिआइबीको पाइला अगाडि बढिसकेको थियो, तर सिआइबी त्यहाँ नपुग्दै आरजु र शेरबहादुर देउवा त्यहाँबाट सुरक्षित अवतरण गर्नुभयो। कहाँ अवतरण गर्नुभयो, अब देखियो कहाँ भनेपछि बालकोटमा केपी ओली निवासमा देखिनुभयो। पछि शेरबहादुर देउवाले सार्वजनिक गर्नुभयो, हामीलाई जुटाउन, शेरबहादुर देउवालाई र केपी ओलीलाई जुटाउन अन्नपूर्ण पोस्टका मिडिया मालिक रामेश्वर थापाको विशेष योगदान रहेको कुरा खुलासा गर्नुभयो। के को निम्ति रामेश्वर थापाले केपी ओली र शेरबहादुर देउवालाई मिलाउनु पर्यो त? किन यत्रो चासो भयो उनलाई? यो प्रश्न पनि त उठ्छ नि, उठ्यो त्यो बेला पनि। विनोद चौधरीलाई किन चासो भयो? विनोद चौधरी अन्तर्राष्ट्रिय साङ्गीतिक दिवस भनेर केपी ओली निवासमा बडा म्युजिकल डे जस्तो गजबको कार्यक्रम आयोजना गरेर रमाइलो गरिरहेको पनि देखियो। विनोद चौधरी र केपी शर्मा ओलीको मेलमिलाप देख्दाखेरि सबैलाई आश्चर्य लागेको थियो। विनोद चौधरी नेकपा एमालेका सांसद त थिएनन्, उनी नेपाली काङ्ग्रेसका सांसद थिए, तर केपी ओलीको निवासमा गएर नेकपा एमालेका अध्यक्षको निवासमा पुगेर विश्व साङ्गीतिक दिवस मनाइरहेको दृश्यले सबैलाई चकित बनाएको थियो। एकातिर बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा विनोद चौधरीलाई अभियुक्त बनाएर सिआइबीले बयान समेत लिइसकेको थियो। सरकारी वकिलको कार्यालयमा उहाँ पुगेर बयान पनि दिइसक्नु भएको अवस्था थियो। त्यसबाट पनि स्पष्ट भइरहेको थियो कि विनोद चौधरीमाथि अभियोग लागिरहेको छ, त्यो अभियोगमा उहाँ दण्डित हुने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसकारण दण्डित हुने प्रक्रियामा अगाडि बढिरहेको एउटा अभियुक्तलाई साङ्गीतिक दिवसको कार्यक्रमको नाममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किन आफ्नै आँगनमा निम्त्याएर यो अनौठो चर्तीकला देखाउनु भएको छ? यो स्वाभाविक रूपमा प्रश्न त उठ्ने नै भयो, उठ्यो त्यो बेला। तर जसले जस्तो सुकै प्रश्न उठाए पनि त्यो प्रश्नको जवाबदेहिता कसैमा थिएन, न त विनोद चौधरीमा थियो, न शेरबहादुर देउवामा नै थियो, आरजुमा त झन् हुने नै कुरो भएन। केपी शर्मा ओली त पुरस्कृत हुन गइराख्नु भएको। यस्तै यस्तै काण्डधारी व्यक्तित्वहरूको घेराबन्दीमा परेर, यिनीहरूबाटै प्रलोभनमा परेर प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न लालायित हुनुभएको थियो केपी शर्मा। उहाँले कति गर्नै नहुने काम गर्नुभयो त्यो बेला, पारदर्शी भएको घटना हो दर्शक। उहाँकै पार्टी सम्मिलित सरकार थियो नि त। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, रवि लामिछाने गृहमन्त्री भएको बेलामा नेकपा एमालेको तर्फबाट पनि त विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू जिम्मेवारी सम्हालिएको थियो। रघुवीर महासेठ उपप्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा सरकारमा प्रतिनिधित्व गराइएको थियो। अरू विभिन्न व्यक्तिहरू मन्त्रीमा हुनुहुन्थ्यो, महत्त्वपूर्ण मन्त्रालय नेकपा एमाले सम्हालेकै थियो। केवल भएको के थियो भनेपछि अर्थ मन्त्रालय माओवादीको जिम्मामा थियो, गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मामा थियो, प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, अरू सबै भागबण्डा थियो। त्यसबाट नेकपा एमाले माथि के अन्याय परेको थियो एउटा कुरा। अर्को कुरा, नेकपा एमाले कुन व्यक्तिका विरुद्धमा मुद्दा चलाउँदा अवरोध भइरहेको थियो? त्यहाँ प्रचण्डबाट अवरोध भएको थियो कि रवि लामिछानेबाट अवरोध भएको थियो कि अथवा कोबाट अवरोध भएको थियो त? कसैबाट अवरोध भइरहेको अवस्था त थिएन। त केपी ओलीलाई त्यो प्रचण्ड नेतृत्वको सरकार ढाल्नुपर्ने आवश्यकता किन आइपर्यो त? त्यो परिस्थिति विकास किन भयो त? प्रष्ट छ कुरो, नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर रूपमा आरोपित हुनुभएको छ केपी शर्मा ओली। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खुलेको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित व्यक्तिहरू कतिपय अहिले जेलबाट भागेका छन्, कतिपय जाहेरवालाहरू बाहिर मुख खोल्न तम्सिएका छन्। अहिले फाइल जलेको भए पनि तमाम प्रमाणहरू जेलभित्रै सुरक्षित छन् ती अभियुक्तहरूका साथमा। जो अभियुक्तको रूपमा अहिले जेल गएका छन् उनीहरू बाहिरिएका छन्। बाहिरिएका ती अभियुक्तहरूले वास्तविक अभियुक्त को हुन्, कुन कुन व्यक्तिहरूलाई पैसा दिइयो भनेर सामाजिक सञ्जालमा खुलासा गरिरहेको अवस्था छ। यो हामीले देखिरहेका छौँ दर्शक। कतिपय व्यक्तिहरूले केपी ओलीलाई 7 करोड दिएको कुरा खुलासा गरिरहेका छन्, आरजु देउवालाई 3 करोड दिएको खुलासा गरिरहेका छन्, बालकृष्ण खाँडलाई 3 करोड दिएको खुलासा गरिरहेका छन्। त्यही किसिमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वर्तमान प्रमुख आयुक्त प्रेम राईलाई त्यत्तिकै मोटो रकम दिएको कुरा खुलासा गरेका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई गृह मन्त्रालयकै परिसरमा लगेर पैसा बुझाएको कुरा गरिरहेका छन्। तत्कालीन प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई करोड रुपियाँ दिएको खुलासा गरिरहेका छन्। यी अभियुक्तहरूले बोलेका आधारमा यिनीहरूसँग प्रमाण पनि छ भन्ने कुरा पनि बोलिरहेका छन्। हामीले बोलेको कुरा मात्र होइन, हामीले रकम उपलब्ध गराएको प्रमाण पनि हामीसँग छ। प्रमाणको रूपमा के पेश गर्ने हुन् उनीहरूले, यो जानकारी आउने कुरो भएन। यी सबै काण्डहरूमा महत्त्वपूर्ण भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएकी शेरबहादुर देउवाकी पत्नी आरजु देउवा गम्भीर रूपमा विवादमा आउनुभयो, यो पनि देखिएकै हो। आफ्नो छोरालाई निकै गरिबीबाट गुज्रिरहेको किसानको छोरा खान पनि त पर्यो, उसले केही व्यापार बिजनेस पनि त गर्न पर्यो भनेर सञ्चार माध्यमहरूमा आफूलाई प्रस्तुत गर्दै आएकी आरजुका क्रियाकलापहरू नेपाली काङ्ग्रेस पार्टीभित्रै विवादित थिए। उनकै क्रियाकलापबाट विरक्त भएर धेरै काङ्ग्रेस पार्टीभित्रका इमान्दार र लगनशील नेताहरूले, बीपीको आदर्शमा राजनीति गर्ने व्यक्तित्वहरूले पार्टी राजनीतिबाटै आफूहरूलाई पलायन गरे। भो अब सकिँदैन नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसमा राणा शासन पस्यो, यो व्यापक रूपमा चर्चा परिचर्चा हुने गरिरहेको थियो। दर्शकवृन्द, यो राणा शासन कहाँबाट प्रवेश गर्यो त? राणाकी छोरी भएको कारणले गर्दा जहिले आरजु राणा र देउवाको बिहा भयो, उहाँ दुवैजनाको विवाह गराउनमा पनि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकको विशेष भूमिका भयो। उहाँ नै लमीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभएको थियो, अमेरिकी राजदूत जुलिया चाङ ब्लक। उहाँले नै शेरबहादुर देउवा र आरजु राणाको मेलमिलाप गराउनुभयो, बिहेको प्रस्ताव राख्नुभयो र बिहे सम्पन्न पनि गराउनुभयो उहाँले। त्यस आधारमा पनि शेरबहादुर देउवालाई अमेरिकी लबीमा गयो भनेर नेपाली काङ्ग्रेसभित्र गम्भीर आरोप पनि लाग्ने गर्यो। आरोपमा सत्यता छ वा छैन त्यो उहाँले जान्ने कुरा हो, तर पछि अमेरिकासँग एमसीसी सम्झौता पारित हुने क्रममा शेरबहादुर देउवा एमसीसी सम्झौतामा लम्पसारै पर्नुभयो। उहाँले विशेष पहल पनि गर्नुभयो एमसीसी सम्झौतालाई जसरी पनि नेपाली काङ्ग्रेसको तर्फबाट भित्र्याउनै पर्ने परिस्थिति सिर्जना गर्नुभयो र नेपाली काङ्ग्रेसको विभिन्न नेतृत्व पङ्क्तिलाई एमसीसी सम्झौताको पक्षमा उहाँले घिसारेरै लग्नुभयो। यस आधारमा पनि उहाँलाई अलि गम्भीर खालको आरोप लागेकै हो। त भूषण राणा यी सबै आरोपहरूबाट मुक्त हुनुहुन्थेन। भ्रष्टाचार त झन् सुरुमै चर्चा गरिसके कि आरजु राणा जति पनि भ्रष्टाचारका काण्डहरूमा विवादित हुनुभयो ती सबै काण्डहरूमा आरजुभन्दा बढी विवादित भूषण राणा हुँदै आउनुभयो। आरजुका भाइ भएकै कारणले मात्रै उहाँ त्यो विवादमा आउनु भएको थियो। उहाँको संलग्नता थियो थिएन त्यो अनुसन्धानले स्पष्ट गर्दै गर्ला, तर सिआइबीले भूषण राणाको घरमा खानतलासी गर्यो र आरजुका माता पिता बस्ने घरमा पनि खानतलासी गर्यो। दुईटा छुट्टा छुट्टै घरहरू भएको जानकारी प्राप्त भएको छ। यी दुईवटै घरहरू खानतलासी गर्नुमा सिआइबीलाई विशेष जानकारी प्राप्त भएको कारणले गर्दा खानतलासी भएको थियो। खानतलासी हुँदै गर्दा भूषण राणा भने बेपत्ता भइसक्नु भएको थियो, उहाँ आफ्नो निवासमा हुनुहुन्थेन। त खानतलासी गर्दाखेरि नगरपालिकालाई रोहबरमा राखेर सिआइबीले खानतलासी गरेको पनि जानकारी बाहिरिएको छ। त खानतलासीबाट फेला परेका दस्तावेजहरू अक्रमिक रूपमा बाहिर आउँदै गर्लान्, तर महत्त्वपूर्ण दस्तावेजहरू फेला पारेका छौँ, महत्त्वपूर्ण कागजातहरू फेला पारिएको छ भनेर सिआइबीले जानकारी सार्वजनिक गरेको छ। दर्शकवृन्द, गतिविधिहरू यसरी अगाडि बढिरहेका छन्। तर अहिले सिआइबीले जे कामहरू गरिरहेको छ यो विगतकालको सिआइबीले गरेको भन्दा फरक काम भयो कि भन्ने पनि लागिरहेको छ। जस्तो भूषण राणाको घरमा छापा मार्न जाँदा पहिले भूषण राणालाई कब्जामा लिनुपर्ने होइन र? विगतकालमा भएका नजिरहरू त त्यस्तै छन् त। मैले हिजो पनि थोरै चर्चा गरेको थिएँ। रवि लामिछानेलाई के मुद्दामा पक्राउ गरिएको थियो? अनुसन्धानको निम्ति पक्राउ गरिएको थियो। कास्की जिल्ला प्रहरीले पक्राउ पुर्जी जारी गराएको थियो जिल्ला अदालतबाट। के भनेर? सहकारी ठगी सङ्गठित अपराध अन्तर्गत भनेर सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्दै पक्राउ पुर्जी जारी गरेर त्यो पक्राउ पुर्जी कास्की जिल्लाबाट जारी गराइएको पक्राउ पुर्जी ल्याएर रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट गत वर्षको कार्तिक 2 गते पक्राउ गरिएको थियो। अब नजिक नजिक एक वर्ष पुग्दैछ। त्यसपछि लगातार 84 दिन रवि लामिछानेलाई कास्कीको प्रहरी हिरासतमा राखेर अनुसन्धान गरियो। कास्की जिल्लाको सहकारी सूर्यदर्शनमा अनुसन्धान गरियो। त्यसपछि काठमाडौँ ल्याएर काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा अनुसन्धान गरियो। त्यसपछि रूपन्देही लगेर रूपन्देहीको सुप्रिम सहकारीमा अनुसन्धान गरियो। चितवन लगेर चितवनको सहारा सहकारीमा गरियो। पर्सा लगेर पर्साको सानो पाइला सहकारीमा अनुसन्धान गरियो। तर यी पाँचवटै सहकारीमा अनुसन्धान गर्दा पनि रवि लामिछानेले पाँचवटै, मैले जो अघि नाम लिएँ पाँचवटै सहकारीहरूमा कुनै पनि सहकारीमा खाता खोलेको पाइएन। खाता खोलेको भनेर नाम उल्लेख गरेको तर दस्तखत नभएको प्रहरी अनुसन्धानले खुलासा गरेको विषय हो यो। खाता खोल्दाखेरि दस्तखत चाहिन्छ कि चाहिन्न? अहिले अन्तरिम सरकारका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, अहिले अन्तरिम सरकारका गृहमन्त्री चर्चित कानुन व्यवसायी पनि हुनुहुन्छ र अहिले अन्तरिम सरकारमा अर्का एकजना न्यायाधीश पनि मन्त्री हुनुहुन्छ। त उहाँहरूले गम्भीर रूपमा लिनुपर्ने विषय के हो भनेपछि कुनै पनि सहकारीमा खाता खोल्दाखेरि सम्बन्धित खातावालाको दस्तखत चाहिन्छ कि चाहिन्न? लौ, सूर्यदर्शन सहकारीमा नहोला, स्वर्णलक्ष्मीमा त हुनुपर्ने, त्यहाँ पनि भएन, सुप्रिममा त हुनुपर्ने, त्यहाँ पनि भएन, सहारामा त हुनुपर्ने, त्यहाँ पनि भएन। कमसेकम बहुचर्चित पछिल्लो पटकको अनुसन्धानमा निकै गम्भीरतापूर्वक र रवि लक्षित रविलाई जेल हाल्नकै निम्ति प्रमाण जुटाउन भनेर खटाइएका एसपी, जो एसपीले रविलाई चितवनबाट रातारात कास्की पुर्याएका थिए, पोखरा पुर्याएका थिए, ज्वरो आइरहेको छ, मेरो टाउको दुखिरहेको छ, मेरो स्वास्थ्य परीक्षण गराइदिनुहोस्, मेरो कानुन व्यवसायीहरूलाई जानकारी गराउन दिनुहोस्, मेरो श्रीमतीलाई जानकारी गराउन दिनुहोस् भन्दा पनि यो गम्भीर रूपमा मानव अधिकारको उल्लङ्घन गर्दै एसपी गौतम मिश्रले जबरजस्ती रवि लामिछानेलाई गाडीमा हालेर कास्की पुर्याएको घटना बहुचर्चित भएको छ। उनै गौतम मिश्रलाई प्रहरी प्रमुखको रूपमा पर्सा जिल्लामा सरुवा गराएर उनैबाट रमेश लेखकजीले अनुसन्धान गर्न लगाउँदा पनि पर्सा जिल्लामा सञ्चालन भइरहेको जो सानो पाइला सहकारी हो त्यो सहकारीमा पनि रवि लामिछानेले खाता खोलेको, 1 लाख रुपियाँ जम्मा गरेर खाता खोलेको, तर रवि लामिछानेको दस्तखत नभएको, फेरि पनि खाता खोलेको भन्छ, 1 लाख रुपियाँ जम्मा गरेको भन्छ। कोही मूर्ख छ आफ्नो नामको खाता खोल्दा दस्तखत नगरेर 1 लाख रुपियाँ जम्मा गर्छ? अनि जुन सहकारीमा खाता खोलिन्छ त्यो सहकारीबाट 1.5 करोड रुपियाँ कर्जा लियो रे सानो पाइलाबाट, रवि लामिछानेको नामबाट 1.5 करोड रुपियाँ रवि लामिछानेले कर्जा लगेको पाइएको भन्छ त्यो गौतम मिश्रको प्रहरी अनुसन्धानले, तर रवि लामिछानेको दस्तखत नभएको फेरि। अब त्यो प्रमाण के त भनेपछि कम्प्युटरमा अपडेट, रवि लामिछानेले 1 लाख रुपियाँ जम्मा गरेर खाता खोलेको अपडेट, दस्तखत छैन। रवि लामिछानेले 1.5 करोड रुपियाँ माग फारम भरेको दस्तखत छैन। रवि लामिछानेले 1.5 करोड रुपियाँ बुझिलिएको दस्तखत छैन। यस्ता खालका अभियोगहरूको आधारमा कम्प्युटरमा रहेका अभिलेखको आधारमा गौतम मिश्र एसपीले अनुसन्धान गरेर प्रहरी प्रतिवेदन तयार गरेर सरकारी वकिलको सहयोगमा पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता भयो। तर त्यहाँ थुन्चेकको बहस अझसम्म चलेको छैन, त्यो बाँकी नै छ। अब यस्तै सबै म अघि जो चर्चा गरेँ पाँचैवटा जिल्लामा दर्ता गरिएका मुद्दाहरूको अवस्था यही हो दर्शकवृन्द। कुनै पनि सहकारीमा रवि लामिछानेले खाता खोल्दा आफ्नो दस्तखत त हुनु पर्यो नि त, कतै पनि दस्तखत नहुनुको कारण के? यसमा पनि रवि लामिछानेको ठगी। अनि कुनै पनि सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको प्रमाण छैन, यो पनि ठगी, सङ्गठित अपराध। सहकारी सञ्चालकसँग मिलेर अपराध गर्यो रविले, आफ्नो दस्तखत समेत नराखेर कर्जा लियो। कस्तो हावादारी मुद्दा हो? यस्तो हावादारी मुद्दा फिर्ता लिन कुनै कानुनले छेक्छ अन्तरिम सरकारलाई? सहकारी ठगी भएको छ भने मुद्दा चलाऊ, सङ्गठित अपराधै गरेको छ भने मुद्दा चलाऊ, सम्पत्ति शुद्धिकरणको अपराधै गरेको छ भने पनि मुद्दा चलाऊ। तर कतै पनि मुद्दा चलाउनु पर्ने प्रमाण नभएको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको पूर्वाग्रही सरकारले, भ्रष्टाचारीहरूको सरकारले, लुटेराहरूको सरकारले, जनहत्याराहरूको सरकारले, सिंहदरबारमा आगो लगाउनेहरूको सरकारले, अदालतमा आगो लगाउनेहरूको सरकारले, मैले यो किन भनिरहेको छु? अहिले हामी अन्तरिम सरकारको तर्फबाट सिंहदरबारमा कसले आगो लगायो, सर्वोच्च अदालतमा कसले आगो लगायो, त्यो सिसी क्यामेराको फुटेज हेरिँदैछ, दोषी खोजिँदैछ, आगो झोस्नेको खोजी गरिँदैछ। आगो झोस्ने परिस्थिति अघिल्लो दिनको गोलीकाण्डले सिर्जना गरेको हो कि होइन? त्यो गोली चलाउने आदेश जसले दियो उसैले हो सिंहदरबार जलाउने परिस्थिति सिर्जना गरेको। आगो झोस्नेहरू दोषी होइनन्, गोली चलाउनेहरू दोषी होइनन्, गोली चलाउन आदेश दिनेहरू दोषी हुन्। जेनजीहरूको जुलुस छ, शान्तिपूर्ण जुलुस छ, सबैलाई थाहा थियो। उनीहरूले हतियार बोकेका छैनन् कि त उनीहरूको हतियारबाट कोही प्रहरीतर्फ पनि घाइते भएको, मारिएको उदाहरण हुनु पर्यो, त्यो दृष्टान्त दिन सक्नु पर्यो। त्यस्तो कुनै घटना भएको छैन। त गोली किन चलाइयो त? त्यो गोली चलाएर एकैपटक सयौं मान्छेलाई सडकमा ढाल्ने गरी गोली चलाइया रहेछ नि त। घाइते भएकाहरूले त त्यो देखाइरहेका छन्। अहिलेसम्म 76 जनाको जो लास परिसक्यो, 76 जना दिवंगत भइसके, त्यसबाट स्पष्ट भइरहेको छ। अहिले यो दसैँ पर्वको शुभकामना आदान प्रदानका गतिविधिहरू भइरहेका छन् अहिलेको अवस्थामा। पूर्व राजा ज्ञानेन्द्र शाहले यो वर्ष म टीका लगाउँदैन भनेर भनिरहेका छन्। अहिलेकै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले म यो वर्ष टीका लगाउँदैन भनिरहनु भएको छ। तर अरू कतिपयहरूमा यो मानवीय संवेदना पनि देखिएको छैन कि यत्रा 76 जना होनहार युवाहरू अनाहकमा गोलीको निशानामा परेर मारिए। यत्रो जनहत्या भएको छ देशमा। जनहत्यारो सरकार अझै पनि हुङ्कार गरिरहेको छ, चिच्याइरहेको छ। म निर्दोष थिएँ, मैले देशको विकास अनौठो ढङ्गले गरिरहेको थिएँ, मैले यो गरेको थिएँ, मैले ऊ गरेको थिएँ भनिरहेको छ। उसले गरेका भ्रष्टाचारहरू त उसले गरेकै होइनन्, उसले राम्रा काम मात्रै गरेको थियो, नराम्रा काम गरेकै थिएन। अहिले सडक गाडी गुड्न नबन्ने अवस्थामा छन्। अवस्था कहाँको कहाँ पुगिरहेको छ। देश कति असुरक्षित छ, जनता कति असुरक्षित छन्। सारा देशभरिका प्रहरी परिसरहरू जलेर खरानी भए। बालुवाटार जल्यो, शीतल निवास जल्यो, सारा पार्टीका कार्यालयहरू जले। कसको नेतृत्वमा सरकार भएको बेलामा खरानी भए यिनी सबै? यो कमसेकम आत्मसमीक्षा त गर्नु पर्थ्यो। त्यो आत्मसमीक्षा गरेर ओहो, मेरो नेतृत्वको सरकार भएको बेला यस्ता खालका गतिविधिहरू भए, मैले संविधानको धारा उपधारा मिचेर मैले सरकारको नेतृत्व गर्न पुगेको थिएँ, त्यसैको असन्तोष प्रकट भएको हो कि सडकमा विभिन्न भ्रष्टाचारका फाइलहरू खोलिँदै थिए गृहमन्त्री रवि लामिछानेको तर्फबाट। ती फाइलहरूलाई बन्द गराउँदै, ती खोलिएका फाइलहरूलाई मुद्दा चलाउनु नपर्ने भनेर महान्यायाधिवक्ताको कार्यालयबाट मैले निर्णय गराउँदै भ्रष्टाचारीहरूलाई चोख्याउँदै लगेँ। त्यही कारणले असन्तुष्टि विस्फोट भएको हो कि बाँसबारी छाला जुत्ता कम्पनीका अपराधी एउटा व्यक्तिलाई मेरो आँगनमा लगेर मैले साङ्गीतिक कार्यक्रमको आयोजना गरेँ, त्यसबाट आक्रोश मेरा विरुद्धमा सिर्जना भएको हो कि? यी तमाम गतिविधिहरूतर्फ केपी शर्मा ओलीले आत्मसमीक्षा गर्नुपर्ने होइन। नेकपा एमालेको नेतृत्व पङ्क्ति जसले केपी ओलीलाई एउटा बाको रूपमा स्थापित गर्न खोजेको छ, खोपीको देवताको रूपमा स्थापित गर्न खोजेको छ अथवा नाङ्गो बादशाहको रूपमा स्थापित गर्न खोजिरहेको छ, उनीहरूको थोरै पनि विवेकले काम गर्नुपर्ने होइन। एउटा कम्युनिस्ट पार्टीभित्र बा संस्कारको विकास नगरौँ, भ्रष्टाचार विरोधी एउटा गतिविधिलाई अगाडि बढाउन खोजिरहेको सरकारलाई ढालेर भ्रष्टाचारलाई नै सदाचार, भ्रष्टाचारलाई नै आचरण, भ्रष्टाचारलाई नै राजनीति, भ्रष्टाचारलाई नै कार्यनीति बनाउने नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेर नेकपा एमालेको राजनीतिक गन्तव्य तय हुन सक्छ? यो गर्नु भएन कमरेड भनेर केपी ओलीलाई सुझाव दिनुपर्ने त्यस पार्टीका नेताहरू नेपाली काङ्ग्रेससँगको सत्ता यात्रामा रमाए, खुसियाली प्रकट गरे। आहा, हाम्रा बा केपी बा, I love you KP बा। जति अपराध कर्म गरे पनि, जति लुटे पनि, जति लुटेराहरूलाई संरक्षण गरे पनि, जति भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेर मन्त्री बनाएका छन्, देख्दैन। 24 अर्ब रुपैयाँ राज्य कोषमा दाखिला गर्नुपर्ने रकम नेपाल विद्युत प्राधिकरणको महसुल तिर्नुपर्ने व्यापारीहरूले तिर्नु नपर्ने परिस्थिति सिर्जना गरिदिए केपी ओलीले। अनि त्यही परिस्थिति सिर्जना गर्नको निम्ति आफ्नो साला नातो पर्नेलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा ल्याउनकै निम्ति एउटा आम नेपाली जनताका बीचमा उज्यालोका नायक भनेर नाम स्थापित गरेका व्यक्ति कुलमान घिसिङलाई गलत्याएर अपमानजनक ढङ्गले निष्कासन गर्नुपर्ने उनको निम्ति एउटा राजनीतिक आदर्शै बन्यो। ठुलो सफलता भयो प्रधानमन्त्रीको निम्ति, त्यही सफलता ऊर्जा मन्त्रीको निम्ति पनि भयो, शेरबहादुर देउवाको निम्ति त्यो आदर्शै बन्यो। कमसेकम शेरबहादुर देउवाले ए ओलीजी यो काम नगरौँ है, जनताका बीचमा एउटा राम्रो छवि बनाएको व्यक्ति हो, एउटा कर्मचारीहरूमा सबैभन्दा राम्रो छवि नै यसैको छ, यो व्यक्तिलाई हामीले लखेट्नु हुँदैन भन्नु पर्थेन शेरबहादुर देउवाले, भनेन। उसको पक्षमा पुरा सडक तातेको छ, मतलबै छैन। रवि लामिछानेको पक्षमा सडक तातेको छ, मतलबै छैन। बालेनको पक्षमा सडक तातेको छ, उसलाई हरेक काममा अवरोध छ। यस्ता सबै गतिविधिहरूले केपी शर्मा ओलीलाई लखेट्नु पर्ने परिस्थिति विकास त गरिएको हो नि त। पार्टीभित्रबाट खबरदारी गरिनुपर्ने हो, सत्ता सहयात्री राजनीतिक दलबाट खबरदारी गरिनुपर्ने हो। अब त्यो बेला आफू सरकारको नेतृत्व गर्दा आफूले असुरक्षित नेपाली जनतालाई सुरक्षा दिन सकियो कि सकिएन? किन सुरक्षा प्रदान गर्न सकिएन त त्यो बेला? किन अन्याय गरियो? किन राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरियो? समीक्षा गर्दा हुन्छ नि त। दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको थियो? त्यो सुरक्षा हो कि असुरक्षा हो? रविन्द्र मिश्रलाई किन पक्राउ गरिएको थियो?
धवल शमशेर जबरालाई किन पक्राउ गरिएको थियो? रवि लामिछानेलाई अद्यापि जेलमै किन राखिएको छ? यी सबै गतिविधिहरू आज आफूमाथि समस्या आइपर्दाखेरि सम्झना गर्नुपर्छ। विगत कालमा मैले जे अन्याय गरेको थिएँ, अरूहरू विरुद्ध गरेको अन्यायको प्रतिफल मैले आज भोग्नु पर्दैछ, म भोग्दैछु। त्यो सजाय भोग्नै पर्छ, मैले दण्डित हुनै पर्छ, मैले बुझ्नु पऱ्यो परेन। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, हरेक भ्रष्टाचारीहरूलाई दण्डित गर्नै पर्छ। उनीहरूले अकुत आर्जन गरेको सम्पत्ति राज्यको कब्जामा ल्याइनुपर्छ। अन्तरिम सरकारले एउटा नीति अवलम्बन गरोस् भन्छु म। मैले हिजो पनि चर्चा गरेको छु, धेरैजनाबाट सुझाव आएको छ मलाई कि सम्पत्तिको पनि हदबन्दी तोकियोस्, कति करोडसम्म कति अरबसम्मको सम्पत्ति नागरिकहरूले राख्न पाउने। जसरी पूर्व राजा महेन्द्रले जग्गामा हदबन्दी राखेका थिए, त्यो हदबन्दी लगाएपछि देश औद्योगिकरणको लहरमा गएको थियो। त्यो परिस्थिति विकास किन नगर्ने देशभित्र? लुटेराहरूको सम्पत्ति कसरी राज्यको कब्जामा ल्याउने त? यो अन्तरिम सरकारले सोच्नु पर्यो। लुटेराहरूको सम्पत्ति राज्यको कब्जामा ल्याउनै पर्छ। त्यो लुटेराहरूको सम्पत्ति राज्यको कब्जामा ल्याउनको निम्ति जे गर्नुपर्ने हो त्यो अलि छिटो छरितो गर्न सकियो भने जनतामा राम्रो प्रभाव पर्ला। अन्तरिम सरकारले यस्तो काम गरेर देखाउनु पर्यो कि यो 6 महिनाकै कार्यकालमा कि भोलिका दिनहरूमा फेरि सडक आन्दोलन गरेर कसैले मारिनु नपरोस् र फेरि सिंहदरबार लगायतका सरकारी सम्पत्तिहरूमा आगो लगाउनु पर्ने परिस्थिति विकास नहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।